दर्शकबिन, भुन्टी सिरियलको छोटो मैले रिभ्यू लिएको छु। यता भुन्टी अहिले हराएकी छिन् भने यता भुन्टीको जेठाजु भुवन भने आफ्नो बुहारी कहाँ गयो भनेर चाहिँ एकदमै आत्तिएर खोजिरहेका छन् र टोकले पनि थाहा पाइसकेको छ, मेरो बहिनीलाई अब घरमा छैन भन्ने कुरा थाहा पाइसकेको हुन्छ। मेरो बहिनीलाई तलमाथि भयो भने अब तिमीहरूलाई जिम्मेवार हुनेछ र मेरो बहिनीलाई तिमीहरूले के गर्यौ, घरदेखि निकाल्यौ, पहिले पनि तिमीहरूले धेरै दुःख दिएको थियौ, अहिले पनि दुःख दिन छोडेनौ हो। अब मेरो बहिनीलाई तिमीहरूले जसरी भए पनि खोजेर ल्याउनु पर्छ भनेपछि भुवनले पनि भुन्टीलाई जसरी भए पनि हामीले खोज्ने पर्छ, भुन्टीले किन घर छोडेकी भनेर कारण अहिले बल्ल मलाई थाहा हुँदैछ। पक्कै पनि यो सिरिया र जेरीको कारणले हुन सक्छ, तिमीहरूले खोज्नु पर्छ भनेर चाहिँ भुवन पनि अहिले भुन्टीलाई खोज्न लागि परेका छन् भने यता एआई भिडियो प्रयोग गरेर यता भूपेन्द्रको नजरबाट भुन्टीलाई एकदम घृणाको पात्र बनाएकी छिन्। अहिले सबै एआई भिडियोहरू देखाएर आफ्नो जेठाजु र सासूलाई पनि नराम्रो बनाउन खोजेको थियो। भुवनले चाहिँ यहाँ जेरीको कारणले गर्दाखेरि मेरो भाइ र बुहारीको उनीहरूको सम्बन्ध पनि बिग्रेको रहेछ, म यो केटीलाई म छोडिदिने, यहाँबाट म निक्लिन्छु, यसलाई र बुहारीलाई कसरी हुन्छ म जसरी भए पनि खोजेर म मेरो भाइसँग मिलाएर राख्छु भनी यता भुवनले भनिसकेका छन्। तर पनि यता जेरीले भूपेन्द्रलाई छोड्न खोजिरहेको छैनन्, तर पनि अब भुवनले राख्ने छैनन् जेरीलाई, किनकि त्यही जेरीको कारणले गर्दाखेरि सम्बन्ध बिग्रियो। यति धेरै रिस उठेछ भुवनलाई। र दर्शकबिन, यता भूमिकाको पनि बिहे गरेर गएको घरमा आफ्नो आमाजु, दिदी र सासूले धेरै धेरै हेला गरेका छन्। आफूले पहिला यस्तै व्यवहार गरेको अहिले आफै भाग्नु परेको छ दर्शकबिन, किनकि यता ससुराली आएको ज्वाइँ पनि आफ्नो आमाहरूसँग केही कुरा सेयर गर्छ भनेर ढुकेका छन्। तर पनि भूमिकाले चाहिँ सबै भन्न खोजिरहेको हुन्छन् र भूमिकाको आमाले भने विश्वास गरिरहेको हुँदैनन्। तर पनि भूमिकाले कति धेरै दुःख पाइरहेको छ भन्ने कुरा कसैलाई थाहा छैन दर्शकबिन। यता भुन्टी भने विरक्तेर निस्किसकेकी थिइन् र एकान्त डाँडामा बसेर टोलाइरहेको बेलामा पहिला उसलाई माया गर्ने र उसलाई छोरी जस्तो बनाएर राख्ने म्याडमले भेटेपछि म्याडम पनि खुसी भएकी छिन्। दर्शकबिन, अब भुन्टीको खुसीको दिनहरू सुरुवात भएको छ दर्शकबिन, किनकि आफ्नो अब म्याडमले उसलाई पहिला पनि उसलाई लन्डन लाने खोजिरहेका थिए, तर भुन्टी मानिरहेकी थिएनन्। अब उसकै साथमा राख्ने भएका छन् दर्शकबिन। अब भुन्टीको दिन फर्केको छ। यता भूपेन्द्र भनी अपाङ्ग भएर अहिले दिसा पिसाबमा लटपटिएर बस्नु परिरहेको छ भने यता भूमिका भने आफ्नो आमाजु र सासूको पेलाइमा परिरहेको छ दर्शकबिन, किनकि उनीहरूले पहिला धेरै अपराध गरेका थिए भुन्टीमाथि। उनीहरूले अब अपराधको सजाय अहिले भोग्नु परिरहेको छ दर्शकबिन। यति धेरै हेला गरेको थिए, भुन्टीको सराप अहिले सबैलाई परिरहेको छ। उनीहरूलाई सहन यति धेरै गाह्रो भएको छ कि अब भुन्टीको चाहिँ नयाँ जीवन सुरु भयो जस्तो छ दर्शकवृन्द। तर अनि भूपेन्द्र चाहिँ अहिले अब जेरीलाई पनि माया गर्न सक्दैनन्, जेरीले भने छोड्न सक्दैनन्। अब के हुन्छ त यो हेर्नको लागि अर्को एपिसोड हेर्नु पर्ने हुन्छ। आज यति नै।